अहिले चाहिँ धेरै तस्बिरहरू श्रीमान र श्रीमतीको मात्रै आइरहेको छ, स्टेजतिर पनि सँगसँगै जानुहुन्छ है जोडी नै?
अब उहाँ नेपाल आउनुभएको बेलामा प्रोग्राम पऱ्यो भने सँगै गएको, एउटा हुन्छ नि स्टेज प्रोग्राममा चाहिँ मैले सँगै लिएर हिँड्ने मौका पाएको थिइनँ। अहिले चाहिँ दुई चारवटा स्टेजमा चाहिँ उहाँसँग हिँड्न पाइयो, खुसी लाग्यो। आयोजकहरूले नि सँगै लिएर आउनु ज्वाइँलाई नि भनेपछि अनि जाऊँ भनेपछि उहाँलाई नि घुम्न मनपर्ने अनि जाने गरेको छ। धेरै खुसी हुनुहुन्छ सबैजना होइन। कलाकारितालाई एकदमै सपोर्ट साथ दिनुहुन्छ, हौसला दिनुहुन्छ होइन। अनि कार्यक्रमहरूमा जाँदा पनि कता पुग्यो, कता आज कार्यक्रम कता छ, भोलि कता छ भनेर सोधिरहनुहुन्छ मम्मी बुवाले पनि। अनि त्यसपछि उता गएपछि पनि कार्यक्रमहरूमा चाहिँ पठाउने होइन। अनि कार्यक्रमहरू भएसम्म सकेसम्म चाहिँ गीत सङ्गीतमै निरन्तरता दिने भनेर चाहिँ भन्नुभएको छ। सातै जुनी तपस्या र पर्छ मन्दिर धाउन, ए तिमी जस्तो सच्चा अनि इमान्दारी पाउन, ए तिमी जस्तो सच्चा अनि इमान्दारी पाउन। हे आयो गीतमा हिरोकै पाराले है सानो तिम्रै बयान गरेछन् साराले। लायो लायो मोहनी लायो है सानो जमदार बाको छोराले ज्यान खायो। मेरो भिजा आएको छैन, अलिकति टाइम लाग्ला, तर पनि ढिलो छिटो जान त जानै पर्छ र गएर नि उतै मात्रै बसेर नि हराउने भन्ने होइन। म आफ्नो देशलाई नै माया गर्नै पर्छ होइन। आफ्नो देशमा बसेको, हुर्केको, खाएको, खेलेको एउटा माटो छोड्दाखेरि त चिन्ता त जसलाई पनि लाग्छ, तर पनि सधैँको लागि चाहिँ उतै बस्ने भन्ने चाहिँ हुन्न। त्यसो भए तिम्रा बाउलाई अर्कैले मागे नि, छोड्ने छैन म त तिमीलाई कोरोना लागे नि, छोड्ने छैन म त तिमीलाई कोरोना लागे नि। हे तिमी हौ नि नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र, हुक्का चिलिमले हुक्का चिलिमले कति दिन रुवाउने हो माया पिरिमले।
वैवाहिक जीवनमा बाँधेर अब कसैको परिवारसँग परिवारको बन्धनभित्र बाँधेको मान्छे हुनुमा कतिको भिन्नता हुँदो रहेछ?
भिन्नता त हुन्छ नै अलिअलि होइन। जिम्मेवारी थप जिम्मेवारी थपिएको छ होइन। आमा बुवालाई चाहिँ भेट्यो, आमाहरू हुनुहुन्छ, त्यसै गरी दादा दिदीहरू हुनुहुन्छ, सबैजनालाई भेटेको छैन। अहिले चाहिँ अब यता नेपालमै भएर चाहिँ त्यति धेरै अब जस्तै बिहे गरेर घर खाएको अनुभव चाहिँ भएको छैन। त्यत्तिकै घरमा बसिरहँदा बोर हुन्छ, टाइम पास पनि हुन्छ र एउटा इन्कमको बाटो पनि हो हाम्रो लागि। त्यो भएर चाहिँ म जोसँग गाउनु पऱ्यो नि गाउँछु।
कल्पना पनि राजसभामा जाने लगभग निश्चित छ भन्ने खालका आकलन पनि कलाकारहरूले गर्छन् नि, त्यो तपाईँलाई कतिको भन्छन्, कतिले सोध्छन् कि सोध्दैनन्, अब रवि लामिछानेको पार्टीमा जान्छ भनेर कतिको सोध्छन्?
यस्तो पार्टी भन्ने कुरा म चाहिँ राजनीतिमा त्यति मलाई थाहा छैन होइन। राजनीतिको पार्ट मलाई जस्तै म आफ्नो पार्ट भनेको गीत गाउने हो होइन।
प्रचण्डलाई नि भेट्न गइरहेको तस्बिरहरू आउँछ। प्रधानमन्त्री भइसकेपछि नै तपाईँ दुईचोटि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नुभयो होइन। कतिपयले चाहिँ तपाईँ आफैले प्रचण्डलाई ठुलो बुवा के भन्नुहुन्छ समथिङ होइन, बुवा के ठुलो बुवा भन्नुहुन्छ?
यस्तो हो, अब मैले पार्टीको हिसाबले हेर्दिनँ होइन। म चाहिँ के भन्छु भने उहाँ धेरै ठुलो मान्छे, देशले मानेको एउटा प्रधानमन्त्री जस्तो मान्छेले मेरो प्रशंसा गर्दा मलाई राम्रो गर्नुपर्छ भनेर हौसला दिँदा, आशीर्वाद दिँदा खुसी लाग्छ होइन। एउटै वंश जस्तै एउटा दाहाल भएर पनि मलाई छोरी जस्तै लाग्छ भनेर अनि भन्नुभयो। उहाँको नातिनी पनि गायिका हुनुहुन्छ होइन। त्यही भएर चाहिँ एउटा भनौँ न दाहाल भएर एउटा रगतको नाता जस्तो लागेर होइन, अनि आफ्नोपन एउटा झल्किने भएर उहाँले बोलाएपछि चाहिँ म गएको छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
कल्पनाजी, स्वागत छ लालीगुराँस.कम र सेवामा।
धन्यवाद।
सम्पूर्णलाई नमस्कार।
पछिल्लो समय गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ, नयाँ गीत पनि रेकर्ड भइरहेछ। अहिले चाहिँ धेरै तस्बिरहरू श्रीमान र श्रीमतीको मात्रै आइरहेको छ, स्टेजतिर पनि सँगसँगै जानुहुन्छ है जोडी नै?
अब उहाँ नेपाल आउनुभएको बेलामा प्रोग्राम पऱ्यो भने सँगै गएको, एउटा हुन्छ नि स्टेज प्रोग्राममा चाहिँ मैले सँगै लिएर हिँड्ने मौका पाएको थिइनँ। अहिले चाहिँ दुई चारवटा स्टेजमा चाहिँ उहाँसँग हिँड्न पाइयो, खुसी लाग्यो।
आयोजकले लिएर आउनु भन्नुहुन्छ कि या तपाईँले आयोजकलाई चाहिँ म श्रीमान पनि लिएर आउँछु भन्नुहुन्छ?
होइन, झैँ यतै नेपाल हुनुहुन्छ होइन भन्नुहुन्छ, अनि हो हो भने सँगै आउनु भन्नु, मैले पनि सँगै लिएर जान मन लाग्छ अनि सँगै जाने गरेको छु।
जस उहाँले पनि स्टेजमा कस्तो हुँदो रहेछ कार्यक्रम भनेर हेर्नु चाहिँ भयो होइन?
आयोजकहरूले नि सँगै लिएर आउनु ज्वाइँलाई नि भनेपछि अनि जाऊँ भनेपछि उहाँलाई नि घुम्न मनपर्ने अनि जाने गरेको छ।
अब गायिका हुनु र अब त तपाईँ हिजो एक्लो गायिका हुनु र आज पारिवारिक परिवारसँग जोडिसकेको भनौँ न, अझ भन्नुपर्दा वैवाहिक जीवनमा बाँधेर अब कसैको परिवारसँग परिवारको बन्धनभित्र बाँधेको मान्छे हुनुमा कतिको भिन्नता हुँदो रहेछ?
भिन्नता त हुन्छ नै अलिअलि होइन, जिम्मेवारी थप जिम्मेवारी थपिएको छ होइन। तर त्यस्तो धेरै अझै मैले त उहाँ गएर अब सबै परिवारको सबै सदस्यलाई भेट्न पाएको छैन होइन। आमा बुवालाई चाहिँ भेट्यो, आमाहरू हुनुहुन्छ, त्यसै गरी दादा दिदीहरू हुनुहुन्छ, सबैजनालाई भेटेको छैन। अहिले चाहिँ अब यता नेपालमै भएर चाहिँ त्यति धेरै अब जस्तै बिहे गरेर घर खाएको अनुभव चाहिँ भएको छैन।
जस अहिलेसम्म तपाईँ घरमै हुनुहुन्छ, अहिले माइत भनौँ न, इभन नेपालमै हुनुहुन्छ, यो माइती जस्तै भइरहेछ, त्यो कारणले पनि तपाईँले उताको अनुभव भएको छैन। तर अब त तपाईँले माइती छोड्नुपर्छ बिस्तारै, सम्भवतः 1-2 महिनापछि तपाईँको नेपाल बसाइ सकिँदैछ होइन? त्यो हिसाबले चाहिँ यो अलिकति हुन्छ नि, अब उतै जानुपर्ने भयो, परिवारलाई कसले स्याहार सुसार गर्ला भन्ने चाहिँ हुँदो रहेछ रहन्छ, किनकि जिम्मेवारी त अहिले लगभग सबै तपाईँको हातमा छ।
कसले स्याहार सुसार भन्दा पनि होइन, म आफैले सकुन्जेल सक्नेसम्म गर्नै पर्छ होइन। म आफैले गरिरहेको छु, त्यसमा प्रब्लम हुँदैन।
भनेको यो जे गरिरहनु भएको छ उता गइसकेपछि चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त?
उता गइसके पछाडि नि अब एउटा हुन्छ नि बाटो त भगवान्ले देखाउनुहुन्छ नि त। म सधैँभरि उहाँ बस्ने भन्दा पनि अब आउने जाने त भइहाल्छ होइन, र सकेसम्म आफूसँगै आमा बुवा परिवारलाई जोड्न चाहिँ चाहन्छु, तर के हुन्छ भाग्यले साथ दिएसम्म।
यो तपाईँको जिम्मेवारीको कुरा रह्यो। यो बिचमा पनि हामीले चाहिँ अब अस्ति मात्रै हामी त ज्वाइँ साहबै भन्छौँ, ज्वाइँ साहब उड्नुभयो होइन, सायद सँगै जाँदै हुनुहुन्छ भन्ने एक खालको कौतूहलता धेरैले राखेका थियो, तर उहाँ मात्रै जानुभयो। यो पटक भन्दा नि 1-2 महिनापछि तपाईँ फेरि उठ्दै हुनुहुन्छ होइन?
होइन, 1-2 महिनामै चाहिँ थाहा छैन होइन, अझै टाइम लाग्छ। अहिले चाहिँ मेरो भिजा आएको छैन, अलिकति टाइम लाग्ला, तर पनि ढिलो छिटो जान त जानै पर्छ र गएर नि उतै मात्रै बसेर नि हराउने भन्ने होइन। म आफ्नो देशलाई नै माया गर्नै पर्छ होइन। आफ्नो देशमा बसेको, हुर्केको, खाएको, खेलेको एउटा माटो छोड्दाखेरि त चिन्ता त जसलाई पनि लाग्छ, तर पनि सधैँको लागि चाहिँ उतै बस्ने भन्ने चाहिँ हुन्न।
उहाँहरूको परिवारको चाहिँ रेस्पोन्स कस्तो आउँछ? बुहारीसँग जोडिसकेपछि उहाँको मम्मीसँग कुरा होला, बुवासँग परिवारसँग कस्तो भन्नुहुन्छ तपाईँलाई चाहिँ, तपाईँको दोहोरीहरू तपाईँको कलाकारितालाई हेरेर के भन्नुहुन्छ?
धेरै खुसी हुनुहुन्छ सबैजना होइन। कलाकारितालाई एकदमै सपोर्ट साथ दिनुहुन्छ, हौसला दिनुहुन्छ होइन। अनि कार्यक्रमहरूमा जाँदा पनि कता पुग्यो, कता आज कार्यक्रम कता छ, भोलि कता छ भनेर सोधिरहनुहुन्छ मम्मी बुवाले पनि। अनि त्यसपछि उता गएपछि पनि कार्यक्रमहरूमा चाहिँ पठाउने होइन। अनि कार्यक्रमहरू भएसम्म सकेसम्म चाहिँ गीत सङ्गीतमै निरन्तरता दिने भनेर चाहिँ भन्नुभएको छ।
अनि तपाईँको गायन यात्रा त निरन्तर रहने नै भयो, तर ग्यापिङ त केही हदसम्म त देखिने भयो होइन? यो ग्यापिङलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अब ग्यापिङ भन्ने कुरा नेपालमै बस्दा नि भइरहेछ होइन। आफ्नो घरायसी काम एउटा हुन्छ नि, हरेक व्यवहारहरूले गर्दा चाहिँ सधैँभरि चाहिँ गाइरहन पाएको छैन होइन। तर पनि समय भएसम्म चाहिँ स्टेज प्रोग्राममा जाने, गीत रेकर्डिङहरू गर्ने। आज पनि म स्टुडियोमा गीत रेकर्ड थियो, र गरेर आएको, कहिलेकाहीँ भइरहेछ रेकर्डहरू गीतहरू पनि। र इन्द्रेणीमा पनि लामो समयसम्म जान पाएको छैन। अब भोलि स्याटरडे, भोलि चाहिँ बोलाउनु भएको छ। कृष्ण दाई चाहिँ अमेरिका हुनुहुन्छ, उहाँ उता भए पनि यता बस्ने, अब यता म्यानेजमेन्ट मिलाइरहने हुने दाई दिदीहरूले चाहिँ आउनु भन्नुभएको छ। अनि त्यहाँ चाहिँ गएर भोलि गाउनु पर्ने छ।
अब एउटा गीत तपाईँको इन्द्रेणीमा यति पपुलर भयो तपाईँ रमेशजीको, त्यसपछि अहिले लगभग लगभग तपाईँ रमेशजी धेरै स्टेजहरूमा पनि देखिन थाल्नुभयो। बिचमा उहाँ टेलिभिजनमा काम गर्दा चाहिँ बाहिर गाउनुहुन्न थियो, जब टेलिभिजन छोड्नुभयो उहाँ पोलिटिक्समा आउनुभयो, त्यसपछि उहाँको दोहोरीहरू निरन्तर सुनिरहेछ। यो वास्तवमा स्टेजमा पनि तपाईँहरूको जोडीलाई चाहिँ खोज्दो रहेछन् है।
एकदमै अब पछिल्लो समयमा चाहिँ मेला महोत्सव पहिला पहिला म सबै दाइ दिदीहरूसँग अरूहरूसँग भिड्नु पर्थ्यो भने अहिले चाहिँ धेरै जस्तो मेला महोत्सवमा चाहिँ रमेश प्रसाई दाई र मलाई नै पार्नुहुन्छ के गाउनको लागि चाहिँ। अनि अब पर्सि पनि अब जस्तै धेरै जस्तो मेला महोत्सवमा रमेश दाईले नभ्याउने हो भने चाहिँ म एक्लै अरूसँगै पारिदिनुहुन्छ, यदि भ्याउनुहुन्छ भने चाहिँ एकै दिन प्रायः पर्छ गाउनलाई र उहाँ पनि हिँडिराख्नु भएको छ।
जस तपाईँको अहिले चाहिँ पहिला प्रदीप रोका हुनुहुन्थ्यो जोडी, त्यसपछि सम्भवतः प्रदीप पश्चात रमेशसँगै हुनुहुन्छ लगभग लगभग होइन, जोडी बनेर गाउन गएको छ।
अहिले चाहिँ पछिल्लो समयमा चाहिँ मेला महोत्सवमा धेरै जस्तो रमेश दाईसँग परेको छु र म जोसँग परे पनि गाउँछु गाउन चाहिँ होइन। प्रदीप दाईहरूसँग नपरेको चाहिँ अहिले धेरै भयो होइन। तर स्टेजहरूमा मेला महोत्सवमा रमेश दाईसँगै गाउनुपर्छ, रमेश दाई नै चाहिन्छ भन्दा पनि आयोजकले को को बोलाउनुहुन्छ होइन। अब जस्तै रमेश दाई र मलाई पार्नुभयो भने पनि मैले गाउनुपर्छ र रमेश दाईलाई भ्याउनु भएन र मलाई अरूसँग पार्नुभयो भने पनि मैले गाउनै पर्छ, आफ्नो एउटा पेसा हो होइन। अब त्यही भएर चाहिँ गीत सङ्गीतलाई जसरी हुन्छ निरन्तरता दिने, एउटा स्टेजमा त्यत्तिकै घरमा बसिरहँदा बोर हुन्छ, टाइम पास पनि हुन्छ र एउटा इन्कमको बाटो पनि हो हाम्रो लागि। त्यो भएर चाहिँ म जोसँग गाउनु परे नि गाउँछु।
ओके, मैले यहाँ एउटा प्रश्न जोडिहालेँ है। रमेशजी त स्वतन्त्रमा गइहाल्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीमा, एक हिसाबले रमेशजी रविजीसँग नजिकै हुनुहुन्थ्यो, मतलब सम्बन्धगत रूपमा। त्यस्तै तपाईँ पनि रविजीहरूसँग उहाँहरूको टिमसँग एकदम निकट भएको। कतिपयले चाहिँ रमेशजी सधैँसँगै चाहिँ रविजीसँगै हुने भावनाले या त्यो टिमभित्र कल्पना पनि भावनाले कल्पना पनि राजसभामा जाने लगभग निश्चित छ भन्ने खालका आकलन पनि कलाकारहरूले गर्छन् नि। त्यो तपाईँलाई कतिको भन्छन्, कतिले सोध्छन् कि सोध्दैनन्, अब रवि लामिछानेको पार्टीमा जान्छ भनेर कतिको सोध्छन्?
यस्तो पार्टी भन्ने कुरा म चाहिँ राजनीतिमा त्यति मलाई थाहा छैन होइन। राजनीतिको पार्ट मलाई जस्तै म आफ्नो पार्ट भनेको गीत गाउने हो होइन। अब अरूहरू मलाई त्यो राजनीतिको बारेमा चाहिँ मलाई त्यस्तो अनुभव केही पनि छैन होइन। जस्तो अब न्युजहरू आयो त्यस्तै हामीले पढ्ने हेर्ने हो होइन। अब राम्रो मान्छे जुनसुकै पार्टी होस् राम्रो मान्छे हुनुहुन्छ भने हामीले साथ दिने हो होइन। र अब पार्टी राम्रो छ नराम्रो मान्छे त्यही पार्टीमा लागेको छ भने हामीले सपोर्ट गर्नै पर्छ भन्ने छैन होइन। त्यही भएर चाहिँ अब सबैजनाले चाहिँ राम्रो मान्छेलाई, हाम्रो मान्छेलाई भन्दा पनि राम्रो मान्छेलाई साथ दिनुपर्छ र मात्र देश बन्छ होइन। त्यो भएर चाहिँ राजनीति मलाई त्यति धेरै त्यो हुन्छ नि राजनीतिमा लागेर हिँडेको छैन होइन। म एउटा कलाकार भएर जनताको एउटा सबैको साझा हुनुपर्छ होइन। तर पनि कुनै पार्टीमा एउटा राम्रो मान्छे लागेको छ भने चाहिँ मबाट एकदमै हुने साथ हामीले सकेको साथ सपोर्ट चाहिँ गर्नुपर्छ के।
अब पार्टीमा जाने चाहिँ के सोच बनाउनु भएको छैन?
त्यस्तो अब यही पार्टीमा उही पार्टीमा भन्ने चाहिँ छैन म होइन। तर जुनसुकै पार्टी भए पनि राम्रो नेता हुनुहुन्छ भने चाहिँ सबैजनाले साथ सपोर्ट दिनुपर्छ। खुट्टा कसैले कसैको तान्नु भएन होइन। कसैले राम्रो गर्न खोज्दैछ भने चाहिँ उसलाई राम्रो गरेर हेर्नको लागि एउटा चान्स चाहिँ दिनुपर्छ क्या।
ओके, तपाईँ अलिक बढी जस्तो कहिलेकाहीँ प्रचण्डलाई नै भेट्न गइरहेको तस्बिरहरू आउँछ। प्रधानमन्त्री भइसकेपछि नै तपाईँ दुईचोटि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नुभयो होइन। कतिपयले चाहिँ तपाईँ आफैले प्रचण्डलाई ठुलो बुवा के भन्नुहुन्छ समथिङ होइन, बुवा कि ठुलो बुवा भन्नुहुन्छ?
यस्तो हो, अब मैले पार्टीको हिसाबले हेर्दिनँ होइन। एकचोटि चाहिँ मेरो त्यो टुँडिखेलको महोत्सव जितेपछि मेरा त्यहाँको अनेक त्यो हुन्छ नि त्यो मैले मेरो पीडाहरू अनि त्यस्तो त्यो जित्दै गर्दाको त्यो फाइनल कार्यक्रमहरू उहाँले हेर्नु भएको रहेछ।
लालीगुराँसमै।
लालीगुराँसबाटै हो सायद। अनि त्यो अवस्थादेखि नै मलाई हाम्रो प्रचण्ड बाले चाहिँ निहाल्नु भएको रहेछ होइन। अनि उहाँले मलाई गङ्गा दिदीलाई फोन गर्न लगाएर अनि भेट्न खोज्नु भएको छ भनेर चाहिँ अनि म गएँ होइन। अनि उहाँले चाहिँ मलाई कुनै पार्टीको कुरा पनि गर्नु भएन, कुनै पार्टीको गीत गाउनुपर्छ, कुनै पार्टीमा लाग्नुपर्छ भन्ने कुरा केही पनि गर्नुभएको होइन। त्यतिखेर चाहिँ मसँगै 3-4 जना कलाकारहरू थियौँ हामी खुमलटारमा हुँदाखेरि जाँदाखेरि। अनि त्यस पछाडि मलाई भन्नुभयो तिम्रो गीत एकदमै राम्रो छ, प्रगतिको शुभकामना, यस्तै गर्दै जानु, राम्रो गर्दै जानु। रमेशजीसँग गाएको गीत र पहिला टुँडिखेलमा गाएको गीतदेखि म त्यो बेलादेखि नै निहालिरहेको छु, तिम्रो घर अवस्था, तिम्रो पारिवारिकहरू सबै मलाई थाहा छ भन्नुभयो। अनि जे भए पनि अब मलाई चाहिँ एकदमै खुसी लाग्यो क्या। अब म चाहिँ के भन्छु भने उहाँ धेरै ठुलो मान्छे, देशले मानेको एउटा प्रधानमन्त्री जस्तो मान्छेले मेरो प्रशंसा गर्दा मलाई राम्रो गर्नुपर्छ भनेर हौसला दिँदा, आशीर्वाद दिँदा खुसी लाग्छ होइन। मलाई पार्टी जुनसुकै भन्दा पनि पार्टीको हिसाबले म गएको होइन। एक अर्को हिसाबले भन्नुपर्दा उहाँ पनि दाहाल, म पनि दाहाल, उहाँ पनि एउटा वंशाणु एउटा हुन्छ नि, एउटै वंश जस्तै एउटा दाहाल भएर पनि मलाई छोरी जस्तै लाग्छ भनेर अनि भन्नुभयो।
वंश पनि होइन,
उहाँको नातिनी पनि गायिका हुनुहुन्छ होइन। त्यही भएर चाहिँ एउटा भनौँ न दाहाल भएर एउटा रगतको नाता जस्तो लागेर होइन, अनि आफ्नोपन एउटा झल्किने भएर उहाँले बोलाएपछि चाहिँ म गएको छु।
ओके, ल ठिक छ। यो पोलिटिक्सको कुरा थोरै मैले जोडिहालेँ। तपाईँको विचार भनेको सो अहिले भनौँ न सिङ्गो के कतै दलमा पनि होइन, आफू स्वतन्त्र भएर बाहिर बस्ने भनिहाल्नुभयो। कुनै दिन पोलिटिक्समा आउनुभएछ भने थप यो कुरा जोडौँला नै होइन।
यस्तो हो, मलाई पोलिटिक्समा आउनलाई भन्दा पनि अब पोलिटिक्समा लागेर मात्रै हुँदैन, त्यसको जिम्मेवारीहरू पुरा गर्नुपर्छ, त्यसलाई अनुभव हुनुपर्छ, त्यसभित्र के गर्ने, कसरी आफ्नो जिम्मेवारी पुरा गर्ने होइन। म यो पार्टीको भनेर हिँड्न मात्रै सजिलो भएन, त्यो पार्टीभित्रको कार्यकर्ताले पार्टीमा रहेर के काम गर्ने त्यो जिम्मेवारी पुरा गर्न पनि जान्नुपर्छ होइन। त्यतिकै यो पार्टी भनेर खोकेर त भएन होइन। पार्टीमा लाग्ने प्राय अब राजनीति गर्नेहरू त देश बनाउने भनेर लागि परेको हुनुपर्छ होइन। तर हामीलाई त केही अनुभव छैन नि त, त्यही भएर चाहिँ मलाई यो पार्टी ऊ पार्टी भन्दा पनि एउटा स्वतन्त्र कलाकार भनेर चिन्नु होला होइन, त्यही नै भन्न चाहन्छु।
ओके, ल ठिक छ। एउटा गीत रमेशजी र तपाईँले गाउनुभएको, तपाईँलाई यो ठाउँमा चिनाएको हुक्का चिलिमले नै होला सायद है, त्यो गाइदिनुहोस्।
त्यसो भए तिम्रा बाउलाई अर्कैले मागे नि, त्यसो भए तिम्रा बाउलाई अर्कैले मागे नि, छोड्ने छैन म त तिमीलाई कोरोना लागे नि, छोड्ने छैन म त तिमीलाई कोरोना लागे नि। हे तिमी हौ नि नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र, हुक्का चिलिमले, हुक्का चिलिमले कति दिन रुवाउने हो माया पिरिमले, ए हुक्का चिलिमले कति दिन रुवाउने हो माया पिरिमले।
हुक्का चिलिमले कतिन्जेल रौनी हो माया प्रेमले तपाईँको लाइफ चेन्ज गरेको एउटा भाका पनि हो यो होइन। कलाकारहरूको सद्भाव अझै योबाट पनि जोडिन्छ जस्तो लाग्छ।
एकदमै यो भाका हामीले इन्द्रेणीमा गाएपछि र इन्द्रेणीलाई, कृष्ण कणेल दाईलाई, इन्द्रेणी सम्पूर्ण इन्द्रेणी परिवारलाई, रमेश दाईलाई, सम्पूर्णलाई चाहिँ मैले सम्झिनै पर्छ, उहाँहरूलाई सम्मान छ। विशेष गरी ओरिजिनल गायक हाम्रो नवराज घोरासानी दाई, इन्दिरा गुरुङ दिदी हुनुहुन्छ होइन, उहाँहरूलाई विशेष सम्मान छ। यो भाका गाएपछि चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताले माया गर्नुभयो होइन। यस्तै माया साथ सपोर्ट हौसला चाहिँ दिइराख्नुहोला। हामी कलाकारलाई एउटा गालीको भन्दा पनि तालीको खाँचो छ, किनभने गालीले मान्छे झन् बिगार्छ भने तालीले चाहिँ सपार्छ मान्छेलाई, हौसलाले चाहिँ अलिकति अगाडि बढाउँछ।
हो त, हो, एकदम सही।
त्यही भएर चाहिँ यो भाका हाम्रो रमेश दाईलाई विशेष गरी सम्मान छ। उहाँसँग गाएको गीत एकदमै धेरै दर्शक श्रोताले रुचाइदिनु भयो। उहाँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध पनि हुनुहुन्छ होइन। अब बन्दै गरेको नेता
रवि के अरे हाम्रो रविजी
रमेश परसाई दाई, उहाँलाई चाहिँ एउटा देश बनाउँछु भनेर लाग्नु भएको छ, लागि पर्नु भएको छ होइन।
शुभकामना पनि है।
उहाँलाई धेरै धेरै शुभकामना, देश राम्रो बनाउनु होला, राम्रो सन्देशमूलक एउटा सन्देश जाओस् जनतामाझ होइन। त्यही नै भन्न चाहन्छु। अरू त मैले राजनीतिको बारेमा म केही बोल्न जान्दिनँ।
ओके, ल ठिक छ। अब अर्को कुरा, तपाईँ यतै हुँदाखेरि भाइहरूको सबै सपरिवारलाई अहिले म्यानेजमेन्ट गरिरहनु भएको छ, तपाईँ पहिलाकै ठाउँमा बस्नु भएको छ कि या ठाउँ सरेर अहिले श्रीमानहरूको कुनै आफन्तहरूसँग बस्नुहुन्छ?
होइन, पहिलाकै ठाउँमा छु म त। म
तपाईँ छोड्नु भएको छैन, जहाँ पहिला गीत सङ्गीतमा जहाँ बस्नुहुन्थ्यो त्यही ठाउँमा हुनुहुन्छ।
दिदीहरूसँग, मेरो दिदी बहिनी हामी बस्ने गरेको छ। म पहिलाकै ठाउँमा बस्छु। त्यही नै हो। आफन्त, मेरो हस्बेन्डपट्टिको आफन्तलाई भेटघाट कहिलेकाहीँ हुन्छ होइन, फोनमा गफ हुन्छ, फोन म्यासेज भेटघाट चाहिँ हुन्छ, तर बस्न चाहिँ यतै बस्छु।
ओके, अब एउटा फेरि तपाईँलाई चिनाएको कुनै दोहोरीको टुक्का गाइदिनुहोस्, त्यसपछि हामी जान्छौँ।
त्यस पछाडि चाहिँ फेरि अर्को गीत मन पराउनु भएको थियो धेरै दर्शक श्रोताले, लाइभ दोहोरी नै है सानो भन्ने भाका थियो। मेरो रेकर्डेड गीतहरू नि थुप्रै पुगेको छ, लगभग 50-60 वटा मैले एल्बम रेकर्डहरू गरेँ। त्यो अवसरको लागि मलाई गीत गाउन दिनुहुने सर्जक हाम्रो गायकज्यूहरूलाई धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। र मैले रेकर्डेड गीत चाहिँ मेरो लाइभ दोहोरी चलेपछि रेकर्ड भएको हो। र पहिला चाहिँ त्यही हुक्का चिलिम पछाडि फेरि अर्को है सानो, लायो लायो मोहनी लायो है सानो जमदार बाको छोराले ज्यान खायो, अरे है सानो जमदार बाको छोराले ज्यान खायो। सातै जुनी तपस्या र पर्छ मन्दिर धाउन, ए तिमी जस्तो सच्चा अनि इमान्दारी पाउन, ए तिमी जस्तो सच्चा अनि इमान्दारी पाउन। हे आयो गीतमा हिरोकै पाराले है सानो तिम्रै बयान गरेछन् साराले, लायो लायो मोहनी लायो है सानो जमदार बाको छोराले ज्यान खायो, अरे है सानो जमदार बाको छोराले ज्यान खायो। Thank you so much. यो पनि लाइभमै गाएको थियौँ हामीले। र रेकर्डेड गीतहरू पनि यहाँहरूले धोबी बगर दाइको लोभी नजर यो भाकामा पनि मेरो आवाज पनि रहेको थियो। त्यसै गरी रिबन केसैमा बाँधिराखन मलाई त्यसैमा आदरणीय राजु परियार दाई, पुरुषोत्तम पौडेल दाईसँग मैले गाएको थिएँ। त्यसै गरी टोपी किनेको मलाई दाजुले खै त चिनेको हाम्रो खुमन अधिकारी दाई र रबिन लामिछाने दाई, रबिना बसाल बहिनी र मेरो आवाजमा रहेको थियो। त्यसै गरी वनमा अमारा लक्ष्मी खड्का, त्यसै गरी हाम्रो श्रीधर अधिकारी अनि अरू नाम ठ्याक्कै बिर्सेँ मैले, मेरो आवाजमा पनि रहेको थियो। त्यसै गरी रुखले घामै छेकेर, त्यसै गरी धेरै गीतहरू छन्। अहिले पनि कल्पना दुईटा, कल्पना भाका दुईटा छ, थुप्रै छ।
कल्पना एउटा
म ठ्याक्कै
जस तपाईँले राम्रा राम्रा गीतहरूले चर्चामा ल्यायो, रेकर्डेड गीतहरू निरन्तर गाइरहनु भएको छ।
ठिकै गाइरहेको छु अहिले।
ओके
र लाइभ दोहोरीमा चाहिँ अलिक टाइम दिन अलिकति सकेको छैन, त्यसैले कल्पनाजी किन इन्द्रेणीमा आउनु भएन या किन गीत गाउन छोड्नुभयो भन्ने कमेन्ट पनि देखिन्छ। त्यसैले पनि अहिले अब मैले टाइम भएसम्म चाहिँ मैले गीत सङ्गीतलाई नै दिने गरेको छु। अहिले चाहिँ अब आफ्नो परिवारलाई पनि टाइम दिनु पऱ्यो र घर आएपछि कामहरू हुन्छ, कहिलेकाहीँ स्टेज प्रोग्रामहरूमा पनि हिँडिरहेको छु। दर्शक श्रोताको माया जे होस्, माया साथ सपोर्ट हौसला पाइरहेको छु भन्न चाहन्छु।
ओके, जाँदा जाँदै आम दर्शकहरूलाई केही छ सुझाव जसले तपाईँलाई अत्यन्तै माया गरिरहनु भएको छ उहाँहरूलाई? कतिले चाहिँ श्रीमानसहित इन्टरभ्यू हेर्न चाहेका थियौँ भन्नुभएको थियो, तर यो पटक पनि भएन।
यस्तो हो, श्रीमानसहित इन्टरभ्यू भन्दा पनि हामीले चाहिँ मेरो श्रीमानसहित चाहिँ म देउसी भैलो कार्यक्रममा चाहिँ यही लालीगुराँस.कमबाट खिचेको भिडियो हेर्नुहोला। तिहारमा हामीले भूकम्प पीडित जाजरकोट रुकुमतिर गएको भूकम्पले एकदम धेरै क्षति पुर्याएको थियो होइन, धनजनको क्षति भएको कारणले चाहिँ त्यसको लागि सहयोग उठाउनको लागि पनि हामी चाहिँ देउसी भैलो कार्यक्रममा एक दिन चाहिँ उपस्थित हुन पाइएको थियो। त्यसमा चाहिँ मेरो हस्बेन्ड र म पनि थियौँ, सबैजनाले हेर्न सक्नुहुनेछ। अब समय इन्टरभ्यूमा पनि बोल्न मन थियो उहाँसँग, तर त्यस्तै त्यस्तै भयो। हुन त अब छोटो समय भयो, त्यही भएर घर परिवार दसैँ तिहार चाडबाड यसो घुमघाम गर्दा गर्दै समय त्यत्तिकै बितेको पत्तै भएन।
छोटो समय।
त्यही भएर पनि अब आउँदाखेरि चाहिँ हुनसक्छ।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you so much सबैजनालाई। लाली गुराँस हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहन्छु भने मलाई सबभन्दा धेरै माया साथ हौसला दिनुहोला र मेरा हरेक प्रस्तुतिहरूलाई, गीतहरूलाई चाहिँ माया गरिदिनु होला, सेयर गरिदिनु होला। त्यसै गरी लालीगुराँस.कमलाई पनि सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। Thank you so much.
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने जाँदा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरूले त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ।